जय मसीह। आज 2 जुन 2024 तदनुसार 20 जेठ 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सदा उपस्थित हुने परमेश्वर। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 4:1-13 सम्म पाठ गर्नेछौँ। सबै कुराको अन्त्य नजिक आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबैभन्दा बढी एउटा अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। भजन 34:19 लेखक यहाँ जोड दिनुहुन्छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 16 वर्षको स्वस्थ उमेरमा मेरो डाक्टरले मलाई कुनै गम्भीर प्रकारको, विशेष गरी डिप्रेसन जस्तो मानसिक रोगको निदान गर्ने कुराको आशा मैले गरेको थिइनँ, तर ठ्याक्कै त्यस्तै भयो। म विगत 6 महिना वा सोभन्दा बढी समयदेखि निराशासँग सङ्घर्ष गरिरहेको थिएँ। सधैँ कुनै बिन्दुमा यसबाट बाहिर निस्कने आशा राख्न चाहन्थेँ, तर समय बित्दै जाँदा यो बिस्तारै झन खराब, निराश अनि खालीपनमा वृद्धि हुँदै गयो। मैले आफैलाई हानि गर्ने प्रयास र आत्महानि गर्ने कुरासँग सङ्घर्ष गर्न थालेँ। मेरो जीवन यस्तो प्रकारले बित्न थाल्यो कि मलाई परमेश्वरले अन्तत त्यागे जस्तो लाग्न थाल्यो। त्यसपछि मैले आफू त्यागिएको महसुस गर्न थालेँ। एक दिन एक रात मैले बाइबल पढ्दै गर्दा पहिलो पत्रुस 4 अध्यायलाई अध्ययन गर्न थालेँ। पढ्दै गर्दा मैले नयाँ आशा र जीवित रहने नयाँ कारण थाहा पाएँ। मैले व्यवस्था 31:8 परमेश्वरको प्रतिज्ञालाई सम्झेँ। परमेश्वरले हामीलाई कहिले छोड्नुहुने छैन। हो, हामी दुःखको घडीबाट गुज्रन सक्छौँ, तर सङ्घर्षबाट पार पाउनको लागि परमेश्वरको शक्तिमा भर परेर विश्वासमा बलियो हुन सक्छौँ। परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्धमा कहिले हुनुहुन्न र हामीलाई भन्नुहुन्छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूको दाहिने हात समातेर तिमीहरूलाई समात्नेछु। नडराऊ, म तिमीलाई सहायता गर्नेछु। आमेन। आजको विचार, यो सबै कुरा मार्फत परमेश्वरले मलाई आशा दिनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामी कहिले निराश नहुन र सधैँ तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक दानियल ज्याकोब्स, दक्षिण डेकोटा, अमेरिका। आजको प्रार्थनाको विषय मानसिक स्वास्थ्य अधिवक्ताहरूको निम्ति।